झ्याम मान्छे उत्ताउली
आफ्नो बोयफ्रेन्ड अरूसँग टाँसिएको देख्दा मलाई रिस उठ्छ कि उठ्दैन?
झ्याम कि झ्याम मायामा त आउँथिस् नि, माया सानो नाटक भन्न।
छैन छैन छैन, गर्दिनँ अबदेखिको, आजदेखि ब्रेकअप।
पहिला हाम्रो कुन चाहिँ क्याचअप थियो र
छैन, अलिअलि थियो, अब सकियो।
नाटक गर्छ खुरुक लाएर एकदम अर्कोबाट आएर त आउनु पर्छ यार केटी।
बुढीको आँखा छलेर आउँछु ल म तिमीलाई, अनिता लिएर आउँछु, एकैछिन भए पनि हामी भेट्न पर्छ भन्थ्यो। नाटक, एकछिन नाटक गर्दैन, दुनियाँले के के गरिसक्यो, ऊ एउटा एकछिन नाटक गर्न सक्दैन। दुनियाँले करोडौँ करोडौँमा गर्लफ्रेन्डलाई दिँदो रहेछ, एउटाले यहाँ एकछिन भेट्न आउँदैन। उसलाई कति नि के नि मागेको जस्तो गरेर उ गर्छ, एकैछिन टाइम ननिकाल्न नसक्ने।
पक्का मुखमा हान्छु तैँले चाहिँ कुन चाहिँ यहाँ भेट्न आए जस्तो गर्छस्
मैले कहाँ भेट्न आउँछु भनेको? तपाईँ आफैले भेट्न आउँछु भनेको होइन?
के? सधैँ हामी केटा मान्छेमा झुक्ने हो, तिमीहरू झुक्न हुन्न कहिले?
अनि तपाईँले भेट्न आउँछु भनेको हो कि होइन? मैले भेट्न आऊ भनेको भए आउँदिन्थेँ?
अनि कहिले अहिलेसम्म मलाई इनबक्समा एसएमएस गरिस्?
अहिलेसम्म किन गरेको छुइनँ? कसरी लभ पर्यो? झुट बोल्ने, दर्शकलाई झुट बोल्ने,
पूर्वेली साह्रै बाटो बन्न खोज, साह्रै बाटी पानी माथिको ओभानो बन्दै चाहिँ
यत्रो लभ परेको बिर्सिने, अहिले आएर दर्शकलाई इनबक्स गरिन रे। मान्छेको कुरा अर्कोतिर पुगेछ, कुरा मोड्ने होइन धेरै।
पानी माथिको ओभानो बन्न खोजेँ त मैले भन्दैछु।
आफू चाहिँ ओगार्नु पर्ने खोज्ने होइन, 10वटा गर्लफ्रेन्ड बनाएको होला अनि मलाई टाइम छैन।
कस्तो होइन कि बाटोमा कट्टुभन्दा बढी बोयफ्रेन्ड चेन्ज गर्ने।
हो, त्यहाँदेखि गर्छ त हो त नि, यति राम्री भएको के काम त?
यस मर्ने बेला लास्टमा खरानी खरानी हुने मान्छे राम्रो भएर के पनि हुन्न कि
हेर्छ त के गर्नु त,
लास्टमा पशुपति गएर हेर केटी जा उता मान्छे मै मर्ने मान्छे पनि त्यहाँ मरेर खरानी भयो भने कि जा उता गएर हेर।
नाटक गर्छ। ऊ चाहिँ एउटा बुढी छोडेर एकछिन आँखा छलेर आउनु नसक्ने मान्छेले के के छलिसक्यो, उसलाई एकैछिनको टाइम निकाल्नु नसक्ने।
तेरो अनुहार देखेर को आउँछ?
त्यही चिप्किरहनु थियो भने किन काठमाडौँ आउनु पर्यो? घरमा बसेको भइहाल्थ्यो नि।
तेरो आमा जान्दिन पर्ने त यहाँ नि,
पोखरातिर भेट्न आउँछु तिम्रै लागि आएको हो भनेको होइन?
तेरो आमालाई यहाँ जान्दिन पर्ने, चप्केर बसे सुरुमा जान्दिन नि।
बिहे त बहाना मात्रै हो, तिमीलाई भेट्ने बहाना हो यो त, सबै तिम्रो लागि आएको भनेको होइन? खोइ बहाना कहाँ गयो?
बिहे त बहाना, चियावाला भेट्ने मेरो चाहना हो।
हो त्यही भनेको थियो नि, चाहना पुरा भयो?
नाटक नगर। तर भेट्ने साइज त आइनस् के केटी त यत्रो लगभग 200 किलोमिटर पर म काठमाडौँ गएको छु, त मलाई भेट्न आइनस् के?
नाटक नगर।
मलाई मेरो मन दुखेछ के।
अनि के 4 किलोमिटर त्यहाँबाट आउन सकेन? त्यत्रो 200 किलोमिटर टाढोबाट आएर
अरे यार
कि त्यहाँ आएर चाहिँ दुख्यो?
दुख्यो के? के दुख्यो भनेको?
हात दुख्यो भनेको, गाडी चलाउन सकेन भनेको।
ए म त हात दुख्यो।
त्यत्रो टाढो त्यहाँ आउने, बस पार्क आउने, त्यहाँदेखि यहाँ आउन नसक्ने हुन्छ?
अनि तँ चाहिँ हिँड्दैमा के हुन्छ भन् त?
के हुन्छ?
जहाँ पनि केटा मान्छे मात्र आउनु पर्ने त।
भेट्ने प्लान कहाँ थियो? भेट्ने स्थान कहाँ थियो? बस पार्कमा थियो कि असनमा थियो?
अरे अनि तिम्रो काठमाडौँका मान्छेलाई अलिकति हिँड्न अलिकति हुन्न, तिमीहरू व्यस्त छन् बोलेको कुरा जस्तो।
हुँदैन। असनमा भेट्छु भनेको थियो कि थिएन?
अनि त चाहिँ बसमा आउनु सक्दिनस्?
किन आउनु पर्ने बस पार्कमा म?
म बसेको ठाउँमा वरिपरि आउनु सक्दिनस् त?
खोला धाउँछ कि तिर्खा धाउँछ?
अरे
तपाईँलाई छटपट भएको थिएन होइन मलाई भेट्नुको लागि?
तँलाई चाहिँ हुन्न। अनि माया प्रेममा दुईवटा छटपट भएको राम्रो।
त्यहीबाट यहाँ आउँदा के बिग्रिन्थ्यो त अनि? अनि
तेरो चाहिँ के बिग्रिन्थ्यो? तेरो चाहिँ के बिग्रिन्थ्यो यहाँ?
त्यहाँ तपाईँको बुढी थिएन? झगडा पर्दैन थियो त्यहाँ आएको भए? थाहा पाउँदैन थियो?
नजिकै म त मेसो मिलाएर आउँथेँ नि त। अनि म मेसो मिलाएर आउँथेँ नि, अनि त नजिकै आयो त अनि।
त्यहाँ थाहा पाउँदैन थियो म त्यही होटलमा गएको भए?
अरे छेउछाउमा अरू पनि थियो नि पागल।
अरू पनि थियो।
आउनुहोस् अनि नाटक गर्छस्।
आउँदैन रे। के थियो सल्लाह?
गफ आउँछ यार।
असनमा भेट्ने, माया प्रीतिको कुरा गर्ने, बसन्तपुर घुम्ने, फोटो खिच्ने थियो न? प्लान बिर्स्यो? अहिले आएर चाहिँ कुरा अर्को मोड्ने, गल्ती सबै आफ्नो अनि अरूलाई दोष लगाउने।
मन त कता त घुमिन्थ्यो थियो नि, चर्लाम चुर्लुम ड्याप पाजी काजी भयो। मन त
मसँग बोल्नु पर्दैन, आजदेखिको ब्रेकअप, अब दुश्मन हो।
तपाईँ चाहिँ अब त जस्तो केटी पाउँछु यार। जा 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 जाऊ त, म जान्छु उतै कलेक्सनतिर जान्छु म अब।
जानु जानु, पर्खेर बसिरहेको छ।
तँभन्दा राम्रो छ। म गएँ।
ए देखेको,
त्यो नाटक नगर के, अलिकति
किन फर्केर आएको त त्यसो भए?
रूप घमण्ड नगर केटी, मान्छे लास्टमा मरिन्छ।
के अनि किन लागेको त रूप हेरेर माया त्यसो भए?
तँलाई चोथाले आइमै
तँ चाहिँ कस्तो, तँ चाहिँ कस्तो पुरुष, 10वटासँग लभ गर्दै हिँड्ने,
हाउरीभन्दा नराम्रो ए यस्तो ए नगर केटी, तँभन्दा राम्रो छु, हेन्डसम छु।
अनुहार त कलौटे जस्तो, 10वटा केटीसँग लभ गर्दै हिँड्छ, एउटामा थाहै भएर बस्नु नसक्ने,
तैँले चाहिँ शर्मिला वास्ते
अस्थायी साधन हान्नु पर्ने, अनि एकचोटि चुप्प लागेर थाहै भएर बस्छ।
अस्ति साधन हान्न पर्ने के के भनेको? अस्ति साधन हान्न पर्ने
थाहै हुन नसक्ने, अनि कस्तो मान्छे त एउटाले माया गर्न नसक्ने, त्योभन्दा अर्को राम्रो कि त्योभन्दा अर्को राम्रो कि 10वटासँग हेर्दै हिँड्छस् त चुर्ना परेको,
के हो? अस्ति साधन के भनेको? अस्ति साधन हान्न पर्ने के भनेको यार?
चुर्ना परेको जस्तै च्याउ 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 गर्दै चिलाउँदै हिँड्दो रहेछ है खालि।
अरे
10वटा केटी भेट्यो अनि गर्लफ्रेन्ड 10वटालाई बनायो, अनि भेट्न न के अरे टाइम छैन, अनि बहाना खोज्छ, अनि
तँलाई भेटामा अझै पनाउँदै लाग्थ्यो होला।
त्यही त भेटिहाल्थ्यो त नि। अनि बहाना खोज्यो, अनि बहाना बनाए, 10वटा बहाना खोज्यो, अनि यसले मलाई कम धोका दिएको छ, कम रिस उठाएको छ मलाई,
के किन राम्रो जस्तो तैँले चाहिँ मलाई एकदम मायाको पोको।
म कति पर्खेर बसेँ, कति राम्री भएर बसेको थिएँ, याद गरेको छ? नुहाइ नुहाइ एक हप्तामा नुहाएँ, कति राम्री भएँ, 1 घन्टा 2 घन्टा सिँगारेर बसेँ, आइस भेट्नुलाई।
एक हप्तामा तिमी पनि नुहाउँछौ र?
नुहाउँदिनँ त, झन् महँगो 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 बास्ना आओस् भनेर झन् सेन्ट छर्के त्यति महँगो
कहिले नआएको बेला तिमी त नआएको बेला त म त कहिले देख्दिनँ त, मेरो आएर कहिले नुहाइस्? अनि मैले कसरी पत्ता तनाउँछस् भन्दाखेरि
पत्याउनु परेन। बुढीसँग चिप्केर बसिरहेको थिएछ, अनि के देख्थिस् आँखाले नुहाएको?
पट्याङ्ग हान्छु, थुतुनु पनि कति नराम्रो छ।
बुढीको हेर्दै ठिक्क छ, अनि अरूको के भ्याउँछ त कसले के गरिरहेछ भनेर।
बुढीको हेर्दै मतलब
नुहाएको फुर्सद छ? मलाई टाइम दिने फुर्सद छ?
धेरै नबोले केटी, अलक्षिना।
पहिले सुरु सुरुमा त मन नपट्टिँदाखेरि त कति टाइम दिएको थियो, तिमी बिना म एकछिन बाँच्न सक्दिनँ भन्थ्यो। अहिले हेर त बहाना खोज्छ, हजारवटा बहाना देखाउँछ।
इक्जाम दिएपछि किताब पढाइदेखि छेस, माछा मरेपछि चारो हाल्देखि छेस।
त्यही त, केटी फेर्दै हिँडो, को को राम्री छ, कसको के के राम्रो छ हेर्दै हिँडो, चुर्ना परेको।
तँ छेस बोयफ्रेन्ड चाहिँ आज करोड टेक्स्ट फेरि भोलि पत्री पृष्ठ
हो, आफ्नै बिहोरा भनिरहेको छ है, आफ्नै बिहोरा हो, आफ्नै बिहोराहरू भन्ने हो।
नकरा धेरै भयो त। अर्कोपल्ट म भेट्छु यार केटी, अब चाहिँ एक्सक्युज गर्नु है, म भेट्छु तँलाई।
पर्दैन, किन भेट्न पर्यो, किन भेट्नु पर्यो? बुढी लिएर आएर आए भइगयो त नि।
किन भेट्न पर्दैन म तँलाई? के
अस्ति चाहिँ एक्लै आउँछु म, अरे नाटक नाटक, एक एकवटा बहाना बनाउँछ। अस्ति नि चाहिँ बुढी आउँदैन, किन लिएर आउँछु त्यसलाई म, मेरो बहाना छ भनेर म आउँछु एक्लै भनेको होइन।
साँच्चैको रिस पोखी यार। अब चाहिँ म आउँछु, अब म आउँछु, म भेट्छु यार केटी।
अहिले आएर झुट बोल्छ। पर्दैन भेट्नुलाई, मेरो मन छैन भेट्नु।
अन्तसँग म एक्लै आउँछु। मर्दको स्वरमा सिंहले जसले पनि एक्लै शिकार गर्छ।
देखिहालेँ, मुटु त यत्रै रहेछ, झिँगाको टुप्पो जत्रै, आँट नभएको।
साँच्चैको रिस पोखी क्या हो?
आउनु पर्दैन, अब मेरो भेट्ने मन छैन।
म त तेरो एड्रेस मलाई थाहा गरेर मलाई घरमा आउँछु म त।
आइस, आउनु जरुरी छैन।
थाहा छ मलाई,
के को नाताले आउँछ? के को नाताले?
मेरो गर्लफ्रेन्ड आउँछु, मेरो गर्लफ्रेन्ड भन्छु।
के कहाँ छ प्रमाण? गर्लफ्रेन्डको कहाँ छ प्रमाण?
एआईले बनाइदिएको गर्लफ्रेन्ड भन्छु म।
त्यही एआईलाई सोध्ने,
कपाल माथिल्लो छ नि, कति राम्रो देखिन्छ यार। अरे एटिट्युड, अरे मुटु नभए अरू छ नि।
काम गर्दैन अरूले, त्यही मुटु नभएपछि त्यो पनि हल्लिन्छ।
ओए ओए मुटु नभए अरू छ यार।
जे जे होस् के थाहा के के छ कि छैन, भएको भए त आइहाल्थ्यो नि,
ओइ।
त्यही नभएरै नआएको। लुकी लुकी त पुरा शेर, भिगी बिल्ली, बुढीको अगाडि भिगी बिल्ली, अघि पछि शेर।
हँ? त्यो भए त आउँथ्यो अरे।